भोटखोला गाउँपालिका 4 गोला बजार नजिक छोङ्ग्राङमा प्रस्तावित विद्युत गृहबाट माथिल्लो तटीय क्षेत्रमा पर्ने सोही गाउँपालिका 2 चेपुवा गाउँ नजिक बाँध निर्माण स्थलसम्म पुग्ने पहुँच सडक निर्माणाधीन छ। छोङ्ग्राङसम्म कोशी राजमार्ग पुगेको छ। कोशी राजमार्गलाई छोडेर आयोजनातर्फ जान आयोजनाले अरुण नदीमा 70 मिटर लम्बाइ भएको स्टिल आर्क पुल निर्माण गरिरहेको छ।
एकदमै दुर्गम, एकदमै इनएक्सेसिबल ठाउँ भएको हुनाले हामीले चाहिँ सब सारा सामानहरू चाहिँ त्यहाँ रोड टनेलको लागि पनि प्लस त्यहाँ रोड ट्रेकिङ खन्नको लागि पनि, रोड ट्रेक बनाउनको लागि पनि हेली लिफ्टिङबाट झन्डै झन्डै 300 फ्लाइट जति हेली लिफ्टिङ भइसकेको अवस्था छ अहिले।
सुरुङ खन्न चाहिने विस्फोटक पदार्थ भण्डारणका लागि बङ्कर र त्यसको रेखदेखका लागि खटिने सेनाका लागि कार्यालय तथा आवास निर्माणपछि नामासे र रुकुमा दुवैतर्फबाट सुरुङ खन्ने काम सुरु हुनेछ। धिपधिपे टुकीको सहारामा जीवन गुजार्दै आएका सङ्खुवासभा भोटखोलावासीमा गाउँमै ठूलो आयोजना निर्माण हुन थालेपछि दङ्ग छन्।
यो जुन आयोजना छिटै नै बनोस् र चाँडो बनोस् नै भन्ने 75%को अब जनमानस त्यो रहेको छ।
मुआब्जाले पनि त्यहाँको आर्थिक चाहिँ गतिविधिलाई थप मजबुत बनाएको छ र अब यो पहुँच मार्ग निर्माण पश्चात त्यहाँको आर्थिक तथा जीविकोपार्जनमा थप यसले सहज ल्याउनेछ।
आयोजनालाई आवश्यक पर्ने 232.14 हेक्टर निजी जग्गा प्राप्ति करिब सम्पन्न भएको छ। अधिग्रहण गरिने जग्गाको करिब 99% मुआब्जा तथा क्षतिपूर्ति विवरण वितरण गरिसकिएको छ।
आवासीय चाहिँ हाम्रो चाहिँ अन्तिम चरणमा रहेको छ। चैत महिना 2081 को चैतमा चाहिँ हाम्रो क्याम्प चाहिँ निर्माण काम सम्पन्न हुनेछ।
आफूलाई चाहिने आवश्यक जग्गाहरू करिब करिब प्राप्त गरिसक्नु भएको छ। खास गरी पहुँच मार्ग र आफ्नो संरचनाहरूको लागि आवास, अब त्यो विभिन्न ड्याम साइट, पावर हाउस लगायतका जे जति चाहिँ किनभने मक्याङ डिस्पोजल स्थल लगायतका यावत उहाँहरूलाई चाहिने चिजहरूमध्ये अधिकांश उहाँहरूले चाहिँ जग्गा प्राप्ति, अपर अरुणको जग्गा प्राप्तिको काम भइसके जस्तो बुझाएको छ।
आयोजना स्थलमा 335 घर परिवार प्रत्यक्ष प्रभावित हुनेछन्। उत्पादित विद्युतलाई करिब 6 किलोमिटर 400 केभीको प्रसारण लाइन मार्फत सङ्खुवासभाको हाइटारमा प्रस्तावित सब स्टेसन मार्फत राष्ट्रिय प्रणालीमा प्रवाह गरिनेछ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, भोटखोला, सङ्खुवासभा।